सर्वप्रथम हाम्रो निर्मलजीलाई नमन र यस यहाँ अभियानमा सबै लाग्नुभएकोलाई धन्यवाद। जुन हामी यो जुन पूर्वीय दर्शनको ज्ञान छ, यो जुन मनभित्रबाट, आत्माबाट र चेतनाबाट हुन्छ। जब हामीले चेतना, आत्मा र मन तिनटैलाई मिलनमिल्दो गराएन भने हामी कुनै पनि अभियान या कुनै पनि शिक्षा या संसारको ज्योतिमा हामी र उद्देश्यमा पुग्न सक्दैनौँ। यो पृथ्वीमा जति पनि धर्म संस्कृति छन् होला, विविधताले भरिएको छ पृथ्वी, यो प्रकृति होला, ऊ जन्मेपछि अनेक धर्मले अनेक प्रकारले अलग अलग धर्म मानेका होलान्, अलग अलग सम्प्रदाय मानेका होलान्, तर ऊ शैव र सनातनमै हुनेछ। किन सनातन र प्रकृति एकै हिसाबमा छन् र ज्ञान त्यसैमा भरिएको छ। र त्यही माथि हामी नेपालको जुन यो शैव सम्प्रदाय, यो शिव भूमि, बुद्धको भूमिमा र वेदव्यासको भूमिमा हामी ज्ञानको हिसाबले पछाडि छैनौँ। हामी एउटा राजनीति र आफ्नो मौलिक सभ्यता र पहिचानबाट हामी पछाडि छौँ। कसरी छौँ? हाम्रो राजनीतिले देशको पहिचान र मौलिकतालाई बुझ्न सकेका छैन। हामीले नेपाललाई हामी हाइट एन्ड लाइट दुई सिद्धान्तबाट हामी चिनाउन सक्छौँ। यो हाम्रा सिद्धान्तहरूमा, हाम्रा ज्ञानका, हाम्रा पूर्वीय दर्शनका, यो ओम परिवारका माध्यमबाट जसरी हाइट हामीसँग सगरमाथा छ, लाइटमा दुई व्यक्तित्व छन्, बुद्ध र वेदव्यास। आज नेपालकै तनहुँ वेदव्यासमै 4 वेद 18 पुराण, जहाँ विश्वमा कुनै पनि लेख, रचना, सिद्धान्त, अध्यात्म, ज्ञानको भण्डार नहुँदा हाम्रो नेपालबाटै सुरु भएको छ। बुद्धका शान्तिका उनको उद्देश्यहरू विभिन्न विद्वत्ताले गर्दाखेरि त्यहाँबाट हामी अगाडि बढ्न सक्छौँ। लाइट, यी दुईवटा व्यक्तित्व छन् ज्ञानका अथवा सागर, जुन गहिराइमा हामी कहिले पनि पुग्न पनि सक्दैनौँ र अध्ययन गर्दा गर्दै हाम्रो अन्त्य होला, तर ज्ञान कहिले पनि अन्त्य छैन। यी दुईजना व्यक्तित्वले दिएका छन्। लाइटमा विश्वको शिखर यही नै छ, जहाँ रावणले 4 वेद 18 पुराणको सम्पूर्ण ज्ञान पनि नेपालमै लिएको थियो। यो कमैले थाहाको छ। हाम्रो पर्वतमा जहाँ माता पार्वतीको जन्मभूमि, जहाँ म्याग्दी पर्वतको जुन सिमाना छ त्यसको उपल्लो शिखरमा रावणको यही हो। उसले ध्यान, त्याग, तप र सम्पूर्ण विद्या त्यतिखेरको महापण्डितको रूपमा, राक्षस भए पनि महापण्डितको रूपमा जुन उसले ज्ञान प्राप्त गरेको भूमि यही छ। यस्ता यस्ता व्यक्तित्वहरूको पनि यही जन्म र यही कर्म भएर पछि अन्य अन्य कर्महरू अन्त भए पनि सुरुको सिद्धान्तका कर्महरू यहीँ भएको हुनाले हामी नेपाल ज्ञान र ज्ञानको लागि कहिले पनि पछाडि छैन र विश्वलाई नै, चाहे राजनीतिक ज्ञान होस्, अध्यात्मको ज्ञान होस्, कुनै पनि अनुसन्धानको ज्ञानहरू होस् या रिसर्चको ज्ञानहरू होस्, हामी नेपालबाटै दिन सक्छौँ। किन हामीसँग हामीमा भएका जस्तो योगकै होस्, प्राकृतिक चिकित्साको होस्, हाम्रो धर्ममा धेरै धेरै कुराहरू छ। सबै धर्मको अहिले नेपालमा के भइरहेछ भने हामी धर्मको ध नजानेको व्यक्तिले राजनीति गरेका छ, धर्मको ध नजानेको गुरुहरू अगाडि आएका छन्। के छ त धर्मभित्र, के छ त हाम्रो? के त्यो टिका लगाउनु, त्यही दसैँ मान्नु होइन, अहिंसा गर्नु मात्रै होइन, त्यहाँभित्र ज्ञान के छ, चेतना के छ, हामीले विश्वलाई के दिन सक्छौँ, हाम्रो मौलिक पहिचान के हो, त्यहाँभित्र त्यस्ता चिजहरू छन्। स्वास्थ्यको त्यत्तिकै छ, सबैभन्दा बढी त म स्वास्थ्यको देख्छु। हामीले जस खानाको कुरा होस् होइन, विभिन्न विषयका चाहिँ ट्रिटमेन्ट मेडिटेसनको कुरा होस्, योगको होस्, लगभग विश्वमा योगको उत्पादन यहीँ भए पनि अब पतञ्जलि ऋषि हामी नेपालमै जन्मेको पनि भर्खर अहिले प्रचारमा ल्याइराखिएको छ। त्यस्तै पतञ्जलि योगको भयो। अझ रोग विशेषका योगहरू अहिले बजारमा मार्केटमा कमै छ, तर त्यो पनि रोग विशेषका सूक्ष्म व्यायामको योगहरू पनि यहीँबाट आएको रहेछ भन्ने हामीले भर्खर पत्ता लगाउँदैछौँ। जहाँ कि त्यो विशेषबाट त रोग विशेषका योगहरूबाट त हामीले लगभग 80% त औषधि खानै पर्दैन। त्यसैले नै सबै अहिलेको आएको नयाँ भाइरल रोग होस् या पुरानो रोग होस्, त्यसलाई सबै त्यसले गर्छ। अब प्राकृतिक चिकित्सामा त्यत्तिकै छ, आयुर्वेदमा नेपाल त्यत्तिकै अगाडि छ। अब प्राकृतिक चिकित्साको नेपालको भूगोलको 11वटा माटो त्यो बिना औषधि माटोले ठिक हुने ठाउँ छ नेपाल। प्रकृति पानीले ठिक हुने ठाउँ छ, पानीले रोग निको हुने ठाउँ छ। जस्तो हाम्रो चाहिँ गोर्खाको दुध पोखरी, त्यहीको पानीले 8-10वटा रोग निको हुन्छ। त्यस्तै नुवाकोटको छ, त्यस्तै कास्कीमा छ एक ठाउँ, यस्तै विविध धेरै ठाउँ छ, हामीले अझ पहिचान गर्न सकेका छैन। त्यस्तै हाम्रो जडीबुटीमा उत्तिकै छ। शास्त्रीय आधारमा जुन 16 संस्कारका जुन विधिहरू छन् त्यसमा उत्तिकै छ। जनै होइन, के भन्छ शिखा, महिला हाम्रा दिदीबहिनीहरूको जुन चुरापोते सिन्दुरका, यस्ता विविध वैज्ञानिकता बोकेको चिजहरू र ज्ञानले हासिल गर्न सकेका चिजहरू धेरै छन्। हामीले यसमा बुझ्न सकेका छैनौँ र अहिलेको नयाँ पिँढीहरूलाई हामीले बुझाउन सक्नुपर्छ। र यसमा एउटा ठुलै वैचारिक बहसको आवश्यकता छ र यस वैचारिक आवश्यकतालाई हामीले लगभग पल्टाउनै पर्छ, चाहे राजनीतिबाट होस् या धार्मिक बहसबाट होस्, या अब हामीले पल्टाउन सक्ने कि राजनैतिक धार्मिक बहस नै दुई माध्यमै हो। यो दुई माध्यमबाट नै हामीले चाहिँ नयाँ ज्ञान हासिल गर्न सक्नुपर्छ, जहाँ हामीले हाम्रा सिद्धान्तहरूलाई, धर्मका आफ्ना मौलिक पहिचानतालाई अगाडि बढाउनु पर्ने हुन्छ। जहाँ अहिले खुद मैले पनि प्राकृतिक चिकित्सा र योग अभ्यासहरू गराइराखेको छु। यसमा भनौँ न 20औं वर्षसम्म मान्छे बाहिर देश विदेश गएर थलिएर निको नभएका व्यक्तिहरूलाई हामीले सरल र सुलभ तरिकाले यहीँ आफ्नो यो प्रकृतिमा भएको, हाम्रो नेपालमै भएको प्रकृतिमा भएका चिजहरूबाट हामीले चाहिँ निको पार्न सक्षम छौँ। चाहे आँखा नदेख्नेलाई देखाएर हिँड्न सकिएको छ। आखिर यो त हिन्दू धर्मभित्र यो वैदिक सनातनभित्रकै हो नि। कान नसुन्नेलाई कान सुनाएर हिँड्न देखिएको छ, बोल्न नसक्ने त्यस्तै छन्, हिँड्न नसक्ने त्यस्तै छन्। ल विश्वमा एउटै मानव मिर्गी रोग अहिले कहीँ पनि के अरे नियन्त्रणमा आएको छैन। त्यस्ता रोगलाई प्राकृतिक चिकित्साबाट ठिक भएको छन्। यो त सनातन वैदिक सनातन धर्मभित्रै छ। अन्त स्वास्थ्यको आधार त कति छ कति छ, योगमा त्यतिकै छ होइन। अब यो अन्य सिद्धान्तहरू जुन अब जुन अध्ययनका लागि अनुसन्धानका लागि त्यत्तिकै छ। ल मान्छेले एउटा दिनमा 5 पल्ट सुबह बिहानीमा गायत्री मन्त्र मात्रै जपोस्, माइग्रेन डिफरेन्स छ त्यसै हटाएर जान्छ, ओम मात्रै पुकारोस्, त्यसै स्वच्छता छ। यसका फेरि साधनाका कुराहरू छन्। अब मान्छे यहाँ के अरे अध्यात्म अथवा स्वर्ग जाने, के अरे चाहिँ के भन्छ परमपिता परमेश्वरलाई भेट्ने भनेर चाहिँ धर्मान्तरण गर्दै खुब चाहिँ लागिराखेका छन्। त्यो कहीँ जानै पर्दैन। ओम पुकारेर दिनको साधनाको ध्यानको योगको अभ्यास गर्नुहोस्। आफ्नै घरमा आफ्नै मौलिक संस्कृतिभित्र कसलाई भेट्नुपर्ने हो, कहाँ जानुपर्ने हो, सबै त्यहीँ भेटिन्छ, कहीँ कुनै पनि ठाउँमा जानु पर्दैन। जुन हामी त्यसमा कटिबद्ध छौँ। अब हामीले आएर विदेशीलाई अहिले सिकाइराखेको छ भने खुद आफू पनि सिक्न सकिन्छ। हाम्रो विविध प्रोग्रामहरू छन्, विविध व्यक्तिहरू अगाडि आउनुभएको छ, अभियानमा आउनुभएको छ। यस्ता हाम्रो संस्कारमा जति पनि छन् यी संस्कारका जुन तत्त्व हामीले सबै लिन सक्छौँ र दिन पनि सक्छौँ। हाम्रो पूर्वीय दर्शनमा यो ज्ञान छ कि जति हामीले बाहिर अझ जति हामीले पढ्छौँ बाहिरी किताब पुस्तक पत्र पत्रिका विभिन्न अनुसन्धान खोजका पुस्तकहरू जति पढ्छौँ त्यसको 3 गुणा हामी साधनाबाट ज्ञान हासिल गर्न सक्छौँ। त्यो हुन्छ। अझ हामीले आँखाले देखेको र पढेको अझ कति सबै सत्यता नहोला, तर हामी पूर्वीय दर्शनका यी माध्यमहरूबाट हामीले जति ज्ञान भेटिन्छ त्यसमा अझ पुरै सत्यता र यथार्थको ज्ञान र व्यवहारिकताको ज्ञान हामीले त्यहाँ भेट्छौँ। त्यहाँ जीवन जिउने र यस पृथ्वीको आफ्नो अस्तित्व के हो त्यहाँ पनि बुझिन्छ। अहिले आफ्नो अस्तित्व हामीले केही पनि बुझेका छैन र ज्ञानलाई कोही पनि बुझेन। अर्काको विचारमा अर्काको बहसमा हामी दौडिएका छौँ। किन हामी ज्ञान, हामी जन्म के को लागि हो? लुट्नको लागि, अर्काको संस्कारको लागि, अर्काको भारी बोक्नको लागि, अर्काको दास हुनको लागि। 88,000 ऋषि मुनिको तपोभूमिमा हामीमा यहाँ के छैन? जप छ, तप छ, ज्ञान छ, सबै कुराहरू छ। हामी अर्काको दासी हुनलाई एकछिन अर्काको झोला बोकेर, झन्डा बोकेर, झुन्डा बोकेर कहिले पनि ज्ञान पनि भइँदैन, कहिले हामी शान्ति पनि पाइँदैन र कहिले हामी अगाडि बढ्न पनि सक्दैनौँ र परिवार बिछोडिने मात्रै हो। र अहिले हाम्रो त्यही भएको छ, अर्काको झोला बोक्नाले, झन्डा बोक्नाले, झुन्डा बोक्नाले हाम्रो के भन्छ, हामी परिवार, इष्टमित्र, संस्कार, आफ्नो पहिचान, मौलिक सभ्यताबाट हामी पछि हटेका छौँ र हाम्रो यो हराइसकेको छ। अब हाम्रो प्राचीन सभ्यताका सम्प्रदायहरू पनि सबै ध्वस्त भइरहेका छन्। पहिला हामी आफू को हौँ र मेरो कुन हाँगोबाट हामी कसरी आएको त्यो नबुझिकन अर्कोले दिनभरि आज खाजा खुवाइदियो अथवा आज 2-4 महिनाको लागि केही डलर दियो भन्दैमा जाँदैमा हामी चाहिँ भोलि बिच बाटोमा छोडेर डुबेको हामीलाई थाहा छैन। डुबिसकेपछि मात्रै झलास बिउजिन्छ, तर बिउजिसकेपछि ज्ञान हामीले यता फर्किने अथवा उता अगाडि उतापट्टि सबै अल्पज्ञान छ। पूर्वीय दर्शन बाहेक अरू सबै ज्ञान अल्पज्ञान छ। पुरा ज्ञान भनेको पूर्वीय दर्शनमा मात्रै छ। त्यो पूर्वीय दर्शनको ज्ञानको लागि हामीले आफ्नै सभ्यताको लागि नै, आफ्नै पहिचानको निम्तिको लागि नै हामीले बुझ्नु जरुरत पर्छ। यसमा धेरै छन्। हाम्रो यी सत्सङ्गतका माध्यमबाट सिक्न सकिन्छ, धार्मिक ज्ञान विभिन्न स्वास्थ्य शिविरबाट सिक्न सकिन्छ, योग शिविरबाट सिक्न सकिन्छ, ध्यान साधनाका शिविरबाट सिक्न सकिन्छ, विभिन्न गुरुहरूको साधक गुरुबाट सिक्न सकिन्छ। धेरै छ। एउटा साधना सन्तले के लिएर उसले एउटा सन्तले के रोजेको हुन्छ? एउटा सभ्यता, एउटा ज्ञान, एउटा चलिआएको परम्परालाई उसले जोगाउनको लागि लडिरहेको हुन्छ। र उसले सबै छोडेको हुन्छ, तर उसले आफ्नो संस्कार छोडेको हुँदैन। तर आफ्नो संस्कार, आफ्नो पहिचान, आफ्नो मौलिकता जोगाउनको लागि हामीले सबैले सन्यास लिनुपर्छ भन्ने छैन, सबैले चाहिँ सन्तै हुनुपर्छ भन्ने छैन, सबै गुरु नै बन्नु पर्दैन। तर हामी गृहस्थीमा रहेर, परिवारको साथमा रहेर पनि हामी आफ्नो संस्कार, पूर्वीय दर्शन र ज्ञान र खोज अनुसन्धानलाई अगाडि बढाउन सकिन्छ। धेरै छ। अब महाभारतको युद्ध लडेर पनि पाण्डव अर्जुन त्यत्रो नरसंहार भइसकेपछि त्यसको पश्चातापको लागि यही पशुपतिमा आएका थिए। गुरु नानक पनि अध्ययनको लागि यहीँ, के साधनाको लागि यहीँ आउनुभएको थियो। धेरैको छ यस्ता विख्यात धर्मगुरुहरू, विभिन्न माध्यमहरू आएका छन्। नेपालका हामीसँग के छैन, विश्वको पशुपत क्षेत्रका विश्वको हिन्दूहरू यहीँ आएका छन्। अझ हामीले पशुपत शिक्षा सिक्नलाई बनारस जानुपर्छ भने हामी नेपालमा पशुपत मन्दिर छ, हामी पशुपतको शिक्षा हामी अनभिज्ञ छौँ। पशुपत मन्दिर हो, हामी त्यहाँ गएर पूजा गर्ने, बेलपत्र चढाउने, के अरे शिवरात्रि गर्ने, दसैँ गर्ने मात्रै भन्ने ज्ञान छ। तर पशुपतको अर्थ के हो र पशुबाट हामीले ज्ञान कसरी हासिल गर्न सकिन्छ, परिवारमा कसरी मिल्न सकिन्छ, त्यो ज्ञान छ। जस्तो हामीले नेपालीले त सिक्नुपर्ने हो, जहाँ हामी त्यो यति 123 जाति छौँ, अझ बढीदेखि अझै छौँ क्या हो। जस्तो एउटा शिव मन्दिर, यो शिव देशको शैव सम्प्रदायको देश हो पहिलेदेखि नै, प्राचीन सभ्यतादेखि नै, र आज पनि छ। अब मानस सरोवर तपाईँहरूलाई थाहा नै होला, 2018 सालसम्म नेपालकै थियो। नेपालका राजनीतिहरूले आफ्नो सीमा कहाँसम्म, आफ्नो पहिचान के गर्दा गुमेको अवस्था छ। 18 सालपछि हामीसँग छैन, त्योभन्दा अगाडि हामीसँगै थियो। भनेपछि आज त कति नै भएको छ। जुन यस पशुपत विद्यामा पहिलो प्राथमिकता मेलमिलापलाई दिएको छ शास्त्रमा। मेलमिलाप कसरी? ल हेर्नुहोस्, एउटा शिव परिवार एक चिजले अर्कोलाई खाने चिज त्यहाँ चाहिँ मिलेर बसेको छ। शिवको वाहन साँडे, मुसाको वाहन के अरे गणेशको वाहन मुसो, कार्तिकेयको वाहन मयूर, माता पार्वतीको वाहन सिंह र बाघ। भनेपछि यहाँ त एकले अर्कोलाई खाने चिज होइन, यो एउटा पशुले अर्को पशुले हिंसा गर्ने चिज छ नि। तर एउटा उदाहरण के दिएको छ, हामी चाहिँ एक परिवारभित्र मिलेर बस्न सक्छौँ भन्ने उदाहरण दिएको छ। त्यही भएर यो प्राचीन सभ्यतादेखि नै र हाम्रो पूर्वीय दर्शनको ज्ञान, जहाँ हामीले जगत पिता भनेर महादेवलाई पुज्छौँ, जहाँ पशुपत एउटा अवतार यहीँ नेपालमा छ, त्यो पशुपत विद्याबाट अथवा जगत पिता महादेवबाट नै एउटा सन्देश के छ हुन्छ भने, पहिला यो जति जाति भयो भने हामी जसरी पहिला मिलेर बसेका थियौँ त्यही परम्पराबाट एउटा हामी मिलेर बस्न सक्छौँ र विश्वलाई उदाहरण दिएका थियौँ। तर अहिले हामी फुटिरहेका छौँ, किन हामीमा के छ सबैभन्दा पहिला पशुपत विद्याको कमजोरी छ। त्यस्तै पशुपत विद्यामा नि जस्तो हाम्रै जगतपिता महादेवकै विभिन्न अवतार छन्। अब एउटा हामी गुरु फलकनन्दलाई पनि लिइरहेका छौँ, अहिले हाम्रो लिम्बूहरूले चाहिँ लिइरहेका छन्। जस्तो किराँत अवतारको छ, जुन किराँतीहरूले लिइरहेका छन्। अब हाम्रो चाहिँ नेपालमा हामी जुन मङ्गोल समुदायलाई कि मङ्गोलबाट आएको अहिले विभिन्न पुस्तकहरू आइरहेका छन्, तर हामी शास्त्रीय प्रमाणको आधारमा हामी प्रथम पूज्य श्री गणेशका सन्तानको रूपमा लिन सक्छौँ। किनभने हामी बोल्ने र गर्नुपर्ने शास्त्रीय प्रमाणको आधारमा बोल्ने हो, त्यो बाहिरी आधारमा बोल्न मिल्दैन। मगर समुदायहरूको के हामी श्रीमद् भागवतका के श्लोकहरूमा पुष्टि गर्न सक्छौँ? त्यसपछि हामी पहिल्यैदेखि नै यही पशुपत विद्याबाटै बाँधिएको छ कि शास्त्रमा पनि। अहिले यो त्यो ऊ यो भने पनि हामी पहिल्यैदेखि तिमीहरू मिलेर बस र यो ज्ञान यसरी हो भनेर पहिल्यै दिएको छ। शिव परिवार शाकाहारी थियो, तर चाहिँ त्यहाँ त हिंसा वाहन जतिखेर एकअर्कालाई खाने र शाकाहारी थियो, तर त्यो पनि मिलेर बसेको थियो भने त्यही भएर हामी पनि यसै यही परम्पराबाट जान सक्छौँ। यही परम्पराबाट आएको थियो, हामी यही परम्पराबाट जान्छौँ। हाम्रो मुख्य पहिचान नै मेलमिलाप हो नेपालीको, र पूर्वीय दर्शनको पहिलो मेलमिलाप नै अहिंसा परम धर्म भनेको चाहिँ हाम्रो यही नै हो। मेलमिलाप गर्न सक्नु नै हाम्रो चाहिँ हो। त्यहाँ गुरु गोरखनाथको दिएको छ, गुरु गोरखनाथको यत्रो योगको छ, आयुर्वेदमा दिएको छ, प्राकृतिक चिकित्सामा धेरै ठाउँमा मैले अध्ययन गर्दा अनुसन्धान गर्दै जाँदा अहिले जुन आफूले जुन यही अभ्यासमा काम गर्दै जाँदा धेरै कुरा भेटिएको छ। आज जुन एउटा गोबरबाट उत्पन्न गरेर जुन नेपालको एकीकरण गर्ने सेना उत्पादन गरेर आज यहाँसम्म ल्याएर त्यही नामबाट गोर्खा जिल्ला रह्यो, त्यही नामबाट विश्वभर आज गोर्खा भनेर चिनेको छ। आज त्यसैको अपनत्व छ, त्यसैको अपमान छ, त्यसैलाई बेचेर देश टुक्राउने गरेको छ, त्यसैले बेचेर राष्ट्रिय अखण्डता भइरहेछ। हामी कहाँबाट, हाम्रो संस्कार कहाँ थियो, हाम्रो पहिचान कहाँ थियो, मौलिक पहिचान त कहाँ थियो, हाम्रो आधार कहाँ थियो, आज हामी कहाँ पुगेछौँ? यस सम्बन्धी अनुसन्धान हुनु जरुरी छ र सबैले यो ज्ञान लिनुपर्ने छ। हाम्रो पुर्खाले हामीलाई कसरी दिएका थिए, हाम्रो धर्मसँग शास्त्रसँग कसरी जोडेका राखेको थिए र यत्रो सबै जाति भाषीलाई कसरी समेटेका थिए, त्यो मुख्य आजको सिद्धान्त। योगी नरेन्द्रनाथले कसरी जोडेका थिए, उनको एक एक बाणी एक एक बोली आज सत्यता भइरहेछ। आज त्यसैको अनुयायी छैन, पुस्तक जलाइयो, दुनियाँ गरी हरेक गराइयो, आज त्यसैको खोज अनुसन्धान हुनु जरुरी छ। हामी हिजो त्यो आफ्नै संस्कार र पहिचानमा जुन चाहिँ सभ्यतामा बसेको थियौँ, मिलेर बसेका थियौँ, त्यसमा मिलेर बस्दाखेरि के थियो, सम्पूर्ण ज्ञान, आधार, संस्कार पाइएको थियो। एकअर्कामा बाँडीचुँडी खाने चलन थियो। सायद एउटा घरमा पाक्छ भने त्यो 10वटा घरलाई पुग्थ्यो। एक घरमा समस्या पर्दा 100 घरको चाहिँ सहयोग आउँथ्यो भने अहिले एक घरमा मान्छे मर्दा पनि त्यो लास उठ्दैन। एउटै घरमा 10जना दाजुभाइ बस्दा पनि जोडिँदा पनि त्यो 10 भाइ 10तिर हुन्छ। र हिजो मात्रै मैले वीरगन्जमा भेटाएँ। म एउटा प्रोग्राममा गएको थिएँ, यस्तै एउटा कार्यक्रममा, त्यो पनि उही घरेलु सत्सङ्ग जस्तै कार्यक्रम थियो। जहाँ हामीले कार्यक्रम गरिरहेको थियौँ त्यसको नजिकै त्यस्तै भयो, 3 भाइ 3टा धर्म, बाउको लास उठाउने बेला त्यो त्यस्तै, उसले म मेरो विधिबाट गर्छु, उसले ऊ विधिबाट गर्छु, अर्कोले ऊ। आखिर त्यो प्रशासन आएर हस्तक्षेप गरेर मात्र लास उठ्यो भनेपछि यो अवस्था हामीमा आइसकेको छ। एउटै जन्म दिने दाजुभाइ तथा दिदीबहिनीहरूको यस्तो समस्या छ, फुटिसक्यो, दिदी अर्कै धर्ममा, भाइ अर्कै धर्ममा। यो जुन छ आफ्नो पहिचान, हाम्रो मौलिकता जसरी गुमाइराखेका छौँ, नबुझिकन हाम फालिरहेका छौँ कि बुझेर हाम फाल्यो भने त राम्रै हुन्छ, नबुझ्दा नै ऊ छ समस्या परेको छ। त बुझ्यो भने सायद हामी तल्लो तवरबाटै हामी बुझ्न थाल्यो भने ज्ञान हासिल गर्नलाई, स्वास्थ्य रहनलाई, आफ्नो संस्कार पहिचानमा रहनलाई, यी सबै पूर्वीय संस्कारले के गर्छ भने परिवारलाई एक बनाउँछ, परिवारलाई एक बनाएपछि समाजलाई एक बनाउँछ, समाजलाई एक बनाएपछि गाउँलाई एक बनाउँछ, गाउँ एक भइसकेपछि जिल्ला एक हुन्छ, जिल्लाबाट अञ्चलमा जान्छ, अञ्चलबाट बल्ल राष्ट्र बलियो हुन्छ। त्यही भएर राष्ट्र बलियो हुनलाई हामी घरबाटै बलियो हुनुपर्छ। र हामी यो घर बलियो बनाउनलाई, राष्ट्र बलियो बनाउनलाई हामी प्रथम हामीले आफ्नो संस्कार र पूर्वीय दर्शनको ज्ञान, हाम्रो जुन मौलिक पहिचान के छ त्यसलाई नै आस्था गर्नुपर्ने हुन्छ। आफूले जति बुझिया छ त्यसलाई छँदैछ, त्योभन्दा बढी अझ हामीले कसरी बुझ्ने, अझ धेरै माध्यमबाट ज्ञान कुरा सिक्न सकिन्छ। हामी जस्तै एउटा मानौँ यो सामान्य ग्यास्ट्रिकको समस्या भने हामी त्यो औषधि खाइरहनु पर्दैन, त्यसलाई के गर्ने, कपालभाती गर्ने होइन, बिहान कुनै घरेलु औषधिबाट ठिक हुन्छ। किन त्यो चाहिँ अङ्ग्रेजी औषधि खान जानु, किन त्यो 50 पैसा अथवा 50 रुपियाँ भयो भने त विदेशीलाई चढाउन किन जानु? टाउको दुखिया छ, माइग्रेन भएको छ, किन चाहिँ त विभिन्न त्यो 6 महिनाको लागि त्यो के अरे वर्ष दिनको लागि एकैचोटि औषधि दिन्छ, किन त औषधि खान जानु? एकछिन ध्यान गर्नुहोस्, ध्यान गर्नु होइन, प्रणाम गरौँ, गायत्री मन्त्र जपौँ। त्यति पनि गायत्री मन्त्र जप्न सकिन्न भने ओम मात्रै जपौँ। ओमै जति लामो तान्न सकिन्छ त्यति नै सबै कुरालाई शरीरभित्रको सम्पूर्ण विकारसित बाहिर निकालिदिन्छ। किन एउटा औषधि खाएर, अङ्ग्रेजी औषधि खाएर हाम्रो स्वास्थ्यलाई मात्रै हानिकारक हो, त्यसले चाहिँ फाइदा गर्ने केही पनि छैन। आखिर ओमले त सबै स्वास्थ्यदेखि लिएर सबै एउटा कुरो हाम्रो सभ्यता पनि भयो, संस्कार पनि, मौलिक पहिचान पनि भयो, स्वास्थ्यलाई पनि फाइदा। र पृथ्वी पनि शून्य छ, ओम पनि शून्यबाटै आएको छ। त्यही भएर यो ओमबाट नै, ओममै जुन तत्त्व छ, यदि हामी कुनै मन्त्र, तन्त्र, यन्त्र या केही पनि जानिँदैन भने पनि एउटा ओमबाट नै सबै कुरा आउँछ। यो सबै हाम्रो शास्त्रीय पूर्वीय दर्शनको सबै कुरा ओममै जोडिएको छ। होला हामी नेपाली, भारतीयहरू जस्तो, इन्डियनहरू जस्तो सबै संस्कृतमा शास्त्रमा विद्या छैन, किनभने उनीहरू पहिला अर्काको गुलामी भए, त्योबाट छुट्टिने बित्तिकै उनीहरू आफ्नो संस्कारमा मरेर लागे र घर घरमा एउटा एउटा संस्कार बस्यो। हामी न हिजो गुलामी भयौँ न आज छौँ, अब चाहिँ हुनेवाला छौँ। यही तरिकाले राजनीति, यही तरिकाले धर्मान्तर, यही तरिकाले विविध कुराहरू भयो भने भोलि नहोला भन्न सकिँदैन। न कलियुग, न त्रेतायुग, न सत्ययुग, न द्वापर युग, यो तिनै युगमा हामी कहिल्यै पनि कसैको गुलामी रहेन र नेपाल त्यतिखेरैबाट छ। यसको शास्त्रीय नेपालको नाम अहिले कलियुगमा नेपाल छ। पहिला वैदिक के चाहिँ तिनवटा छ, मैले तिनटै अहिले नाम भुलेँ, मैले तिनटै निकालेर पनि राखेको थिएँ शास्त्रीय प्रमाणका साथै। नेपाल पहिल्यैदेखि छ, मौलिक पहिचान पहिले यो युगौ युगदेखि नै छ, आजसम्म नेपालको अस्तित्व कहिले पनि मेटिएको छैन। मैले त तिनवटा नाम चाहिँ सत्ययुग, त्रेतायुग र उसको तिनै युगको नाम भुल्न गएँ, निकै समय भयो मैले त्यो पनि नहेरेको। तर यो पहिल्यैदेखि नै छ, कहिल्यै पनि यो न सबै युगमा नेपालको पहिचान त्यो स्वरूप आज न फेरिएछ, न हिजो फेरियो, न भोलि फेरिन्छ। एउटा के फेरियो, यहाँ हामी मानव मात्रै फेरियौँ। हामीले यो अहिलेसम्म यो तीन युगदेखि कलियुगमा चारै युगमा हामी छिर्दाखेरि चाहिँ अहिले कलियुगमा अन्त्यतिर, कलियुगको अन्त्यतिर आउँदाखेरि चाहिँ हामी चाहिँ सबै कुरा भुल्दैछौँ। किनभने अब हामी जहाँ तप, ज्ञान, तप, जप, साधना, योगको जुन भूमिमा अहिले चाहिँ अरू रणभूमि बनाउँदैछौँ। न यहाँ पहिला रणभूमि भयो न अहिले भयो, अब चाहिँ हुँदैछ। पहिला केही पनि भएको थिएन होला। शासकहरूले आफ्नो सत्ता हस्तान्तरणको लागि अब लिनको लागि गरे होला, शाहवंशीले गरे होला, राजनीतिले गरे होला, तर धर्ममा अहिलेसम्म भएको थिएन। तर प्रथम पटक नेपाल धर्ममा चाहिँ भएको छ होला। नेपालको होला पशुपति आगो लगाइयो, अब विविध भयो होला, त्यो अलग हो। तर यसरी नै टोटल्ली हिन्दू सम्प्रदाय अथवा चाहिँ बौद्ध सम्प्रदाय, जैन सम्प्रदाय भएन अन्त राउटेसम्म पनि पुगेको अस्ति भिडियो आइसकेको छ। ती यतिसम्म चाहिँ अहिलेसम्म भएको थिएन। अब चाहिँ चेतना हामीबाट हुनुपर्छ, ज्ञान हामीबाटै जानुपर्छ होइन। हाम्रो धर्ममा यो चिज छ है, हामी स्वास्थ्यमा पनि छौँ, योगमा पनि छौँ, ज्ञानमा पनि छौँ, त्यागमा पनि छौँ, ध्यानमा पनि छौँ, साधना पनि छौँ, अथवा रिसर्चमा पनि छौँ, अथवा ग्रहहरूको अहिले विभिन्न अनुसन्धानको सार्वजनिक भइरहेछ होइन। यिनीहरूले आज भर्खर मङ्गल ग्रहको र चन्द्रमाको विषयमा पत्ता लगाउँदैछन्। हामी त यो 5000 वर्ष पहिले पहिलाको पुस्तकहरू प्रमाणीय शास्त्रीय आधारमा छन् नि, तिनलाई अब बुझाउन सकौँ। यस्ता ज्ञान, यस्ता शिक्षा, यस्ता वैज्ञानिकताको बारेमा धेरै कुराहरू छन्। अब अहिले यिनीहरूले कुनै पनि अध्ययन गर्नलाई, कुनै पनि अनुसन्धान गर्नलाई कति महिना दिन, वर्ष दिन, वर्षौँ साल लाग्छ भने हामी ज्योतिष शास्त्र नै राम्रोसँग हाम्रो प्राचीन सभ्यताबाट नै यसलाई अध्ययन गरौँ। जतिसुकै ठुलो अध्ययन गर्ने हो भने बढीमा बढी 3 घन्टामा जस्तोसुकै अध्ययन अनुसन्धान पनि हामी पत्ता लगाउन सक्छौँ। ज्योतिषका नै विभिन्न हाँगा छन्, त्यसका सबै ज्ञान हाम्रो अहिलेको विद्यार्थीले हामीले म त यो भन्छु कि अहिलेको स्कुलमा म्याथको सट्टा यो ज्योतिषलाई नै म्याथमा हालौँ। यसमा खगोल छ, म्याथमेटिक्स छ, रिसर्चको अध्ययन छ, सबै छ। यसमा त अब सम्पूर्ण गणना आउँछ। एउटा इन्डियामा अहिले चाहिँ एउटा डक्टर के अरे रामकृष्ण यादव त्यो के नाम छ, यिनले चाहिँ अहिले यसलाई ज्योतिषलाई एउटा पुस्तक लेखेर साइन्समा ट्याक्कै मिलाउन खोजिरहेका छ। त्यो अध्ययनबाट यी तामिलनाडुको हुन्, तामिलनाडुमा यो भइरहेछ। यो यस्तो तरिकाले जाँदाखेरि चाहिँ यो छिटो अध्ययनको लागि तामिलहरू चाहिँ किन चाहिँ कम्प्युटरमा अगाडि छन् त? यहीबाट अगाडि छन्। उनीहरू संस्कारमा नि छन्, उनीहरूको यो ज्योतिषको यो यसमा चाहिँ धेरै अगाडि छन्। अहिले आइटीमा चाहिँ सबभन्दा बढी चाहिँ इन्डियामा चाहिँ तामिलैहरू छ, अर्को छैन। सबैभन्दा बढी यिनीहरू नै छन्, यिनीहरू अगाडि आएका छन्। त्यसै हामी शास्त्र अन्तर्गत अब हामी धार्मिक पहिचानमा पनि नेपालको धेरै छ, धेरै भूभाग छ कि अहिले चाहिँ धार्मिक भूभागहरू, पहिचानका भूभागहरू हाम्रो ऋषिमुनिहरूको चाहिँ जन्मभूमिदेखि लिएर उनीहरूले तप गरेका ठाउँहरू हामीले बाहिर ल्याउनै सकेका छैन। जस्तो श्रृङ्गी ऋषि जन्मेको यहीँ हो, श्रृङ्गी ऋषि जुन मृग ऋषिबाट के अरे मृगबाट जन्मियो, उनको तप जन्म भूमि अहिले पनि त्यत्तिकै छ। अब यो कसैले बुझायो? उनको then शास्त्रीय प्रमाण र अनुसन्धानको लागि, रिसर्चको लागि धेरै ठुलो छ। कपिल ऋषिको यहीँ छ, होइन, वेदव्यास ऋषिको यहीँ छ। अब विविध यस्ता ऋषिहरूको शास्त्रीय प्रमाणको आधारमा हामीले गर्न सक्ने र ज्ञान लिन सक्ने, दिन सक्ने प्रमाणहरू धेरै कुराहरू छन्। र हामीले त्यही भएर स्वास्थ्य सम्बन्धी नै अहिले सबभन्दा ठुलो नेपालमा एउटा सबभन्दा ठुलो रोग धर्मान्तरण अनि अर्को स्वास्थ्य, यी दुईवटा रोग छ। मान्छेले अहिले हामी नेपालमा खाना पनि जानिरहेको थिएन। खाना कसरी जाने होइन, सबै आफ्नो पूर्वीय संस्कार र बाहेक हाम्रो रीतिरिवाजको भन्दा बाहिरीमा धेरै आकर्षण गरेर अहिले एकदम स्वास्थ्यमा समस्या आइरहेछ। स्वास्थ्यमा कसरी आयो? आज हेर्नुहोस्, एउटा मान्छे 32-35 वर्षको हुन भएको छैन, उसको शरीरमा लगभग 30-35 वटै रोग निस्किएको छ, हरेक किसिमको रोग निस्किएको छ। कोही आँखा नदेख्ने छ, कोही आँखाको समस्या छ, अहिले यो टाउको दुख्ने, माइग्रेन हुने, होइन, यो विभिन्न चाहिँ नसा सम्बन्धीका, खुट्टा सम्बन्धीका, अब महिलाहरूका पाठेघर सम्बन्धीका, निसन्तानका केस त अहिले नेपालमा सबभन्दा बढी होला। फेरि सबभन्दा बढी त निसन्तानका केस छन् अहिले, महिलालाई सबभन्दा ठुलो चटपट। हेर यस्ता सम्पूर्ण यी सम्पूर्ण ज्ञान आधारमा जे चिज चाहिँ खान नआउने छन्, जे हामीले घरमा हाम्रो शास्त्रीय आधारमा धेरै छ कि खान नआउने, धेरै कुरालाई पहिले किन बन्देज लगाएको थियो, बिहान उठ्ने बित्तिकै किन नुहाउनु पर्यो, हाम्रो बाजे बुबा आमाले किन बिहान उठ्ने बित्तिकै नुहाउनु किन हो? किनभने बिहान नुहाउँदाखेरि हामी रातभरि त धेरै पसिना आएको हुन्छ। आजको दिनभरि यो दौडधुपले यो सम्पूर्ण यो पसिनाका जुन पसिना निस्किने बाहिर निस्किने प्वालहरू हुन्छन्, जुन रौँका यो रेसादारहरू, यी सबै बन्द भएको हुन्छ। बिहान जतिखेर हामी ब्रह्म मुहुर्त जुन बिहानको शुभ टाइममा जस्तो 4-5 बजेको टाइममा उठेर नुहाउनु, ध्यान गर्नु, योग गर्न सक्नु त स्वास्थ्यको लागि धेरै फाइदा हुन्छ। अरू केही गर्न नसके नुहाए मात्रै पनि ठिक छ, कमसेकम निरोगी त हुन्छ, छालाको रोग त लाग्दैन, टाउको समस्या त हुँदैन। अहिले जसलाई पनि सोध्यो के गर्छ पहिला टाउको दुख्ने अथवा पिनास हुने, पिनासको सबभन्दा मूल जरै सरसफाइ हो। यहाँ अहिले बढी चिसो नै भनिन्छ, तर चिसोभन्दा सबभन्दा ठुलो समस्या नै भनेको वातावरण प्रदूषण। हामी दिनभरि हिँडेको हुन्छ, अब श्वास प्रश्वासले गर्दा कति फोहोर बनेको जमेको हुन्छ, सब कम बढी यहाँ यो बिच भागमा फोहोर जम्नु नै हामीलाई पिनास सबभन्दा पहिला हो। अझ कपालको फोहोर के फुकेर जाँदैन, के गरेर जाँदैन। त्यही भएर शुभ टाइममा नुहाउनु र ओममा मात्रै पुकार्नु भने पनि हामी पूर्ण रूपमा स्वस्थ रहन्छ। आधी रोग त 50% रोग त यत्तिकै लाग्न लाग्यो। त्यसपछि त अनि योग छ, साधना छ, विभिन्न माध्यमहरू छन्, साधनाका पनि विविधहरू छन्, पञ्चतत्व छ, हाम्रो शरीर पनि पञ्चतत्व हो र पञ्चतत्वले गर्दा पृथ्वी पनि बनेको छ, संसारै पञ्चतत्वमा छ। जब हामीले पञ्चतत्वलाई पञ्चतत्वमै मिलन गर्न सक्दैनौँ तबसम्म हामी स्वस्थ रहन सक्दैनौँ, न ज्ञान लिन सकिन्छ, न परिवारमा मिलन गराउन सकिन्छ। आज परिवार बिछोड हुनु कारण नै यही हो। वैवाहिक सम्बन्धको 1.5-2 वर्ष डिभोर्सकोमा जानु पनि अथवा विभिन्न छुट्टिनु पनि, निसन्तान हुनु पनि, निरोगी हुनु पनि, यी विविध सबै कुराहरू यसै पञ्चतत्वको आधारमा छ। हामी पूर्ण रूपमा स्वस्थ रहन पर्छ। पहिला स्वास्थ्य नरहिकन हामी केही पनि गर्न सक्दैनौँ, चाहे धर्मकै होस्, चाहे कुनै पनि जागिरकै कुराहरू होस्, चाहे परिवारमै होस्, चाहे सन्तानकै कुराहरू होस्, चाहे छिमेकलाई अगाडि बढाउन होस् या आफ्नो लक्ष्य पुरा गर्नको लागि होस्, हामी पहिला पूर्ण रूपमा स्वस्थ रहनुपर्छ। र यसको लागि हामीले बिहान नै आफूले गर्नुपर्ने नित्य कर्मलाई चाहिँ एउटा रुटिनै बनाउनुहोस् या होइन, पहिला चाहिँ सबभन्दा पहिले नुहाउनु नै हो र बिहानको चाहिँ जप तप ध्यान साधना अथवा केसम्म आफूले गर्न सकिन्छ, के कतिसम्म जानिएको छ, यी हामी पूर्वीय संस्कारमै छ, सबै हाम्रो शास्त्रमा छ, हाम्रो वेदमा छ, यो बाहिरको त होइन। हामी बरु सामान्य बरु घरमा ननुहाउने, बिहान चाहिँ हामी कुनै पनि योग पनि अभ्यास पनि नगर्ने, ध्यान के पनि नगर्ने, बरु हामी 1 लाख रुपियाँ खर्च गर्न तयार छौँ, तर हामीले चाहिँ आफ्नो संस्कारका आधारमा गर्नुपर्ने नियमहरू हामी केही पनि गर्दैनौँ। बरु विदेशीले आएर फेरि यही गराइदियो भने फेरि हामी गर्न तयारी छौँ, तालिम पिट्न तयारी छौँ, त्यहाँ मर्न पनि तयारी छौँ, तर आफ्नै संस्कारमा भएका कुराहरू हामी आफैले गर्न हामी पछि हटिरहेका छौँ। किनभने यहाँ चाहिँ नेपालमा रहेका नेपाली गुरु अथवा नेपालका विद्वान विद्वत वर्गहरूले भनेको भन्दा विदेशीले फेरि हामी चाहिँ आएर सिकेको कुरा हाम्रै समुदायलाई हाम्रै नेपाललाई गराउँदाखेरि त विदेशीले गराएको चाहिँ मान्य हुने रहेछ, हामीले गराएको मान्य हुँदो रहेछ। यो संस्कार बस्छ। 2 साल अगाडिको कुरा हो। एकजना विदेशी 3 महिना मसँग बसेर योग र प्राकृतिक चिकित्साको अभ्यास गरेको थियो। उसैले नेपालको पहाडी इलाकामा गएर र यहीँ काठमाडौँमै पनि कोटेश्वरमा त्यो कार्यक्रम गर्दाखेरि मान्छे भरि भराउ भएछ। तर उसले कहाँबाट आएको भन्दा म जर्मनबाट आएको भने, ओहो जर्मनी विदेशी, हामी विदेशीको झन्डा झन्डा लागिसक्यो, तर उसले त सिकेर त हामी म अर्कैबाट गएको छु। अनि म त्यहाँ देख्दाखेरि म बाहिरै बसेर हेरेँ, म स्टेजमा गइहालेँ। तर उसले देखेर आएर म लगेर मैले फेरि त्यहीँ गएर गराउँदाखेरि अब हामीले मैले गराउँदाखेरि मान्छे छैन। फेरि के हुन्छ भने हामीले त्यही भएर हामी आफ्नै ज्ञान र आफ्नो मौलिक पहिचानका कुराहरू, आफ्नो शास्त्रका कुराहरू सुन्दा हेर्दा गर्दाखेरि आफ्नै व्यक्तिबाट, आफ्नै समाजका गुरुहरूबाट अथवा हाम्रै दाजुभाइ होइन विद्वत वर्गहरूबाट गर्दाखेरि हामीले त सुन्ने चासो त्यहाँ दिने समय छैन। तर एउटा विदेशीलाई स्टेजमा ल्याइयो अथवा विदेशीले गरायो, विदेशीले बोल्यो भने सबै सकिन। हाम्रो आधारको जगै के पर्यो, हाम्रो शिक्षा नै त्यस्तै पर्यो। किन अहिलेको शिक्षा भनेको हाम्रो नेपालको शिक्षा छैन, हाम्रो टोटली शिक्षा के छ, विदेशको छ। यो सबभन्दा यो जग चेन्ज गर्नलाई नै पुरै रूपमा अहिलेको शिक्षा नै पल्ट्याउनुपर्छ। शिक्षालाई नै पूर्वीय संस्कार र यसबाट पुरै पूर्वीय संस्कारको हाल्नुपर्छ भने हाम्रो जोड होइन, तर यसबाट निकालेर वैज्ञानिक सम्मतका सम्पूर्ण कुरा निकालेर बुद्धका जुन बुद्ध धर्मका, सिखका, प्रकृति पूजकका यी त सबै पूर्वीय दर्शनमै छ नि, यीबाट निकालेका जुन जस्तो स्वास्थ्य सम्बन्धी, योग सम्बन्धी, आयुर्वेद सम्बन्धी, नेपालमा आयुर्वेदको बल्ल एकजना भर्खर प्रथम पटक हालसालै कति न्युज आएको छ, बल्ल एक व्यक्तिले आयुर्वेदमा पिएचडी गर्यो भने बल्ल आएको छ। हामी कति पछाडि छौँ, हाम्रो जडीबुटी त्यसै त्यत्तिकै गएका छौँ। हो, हामी यस्ता यस्ता कुरालाई हामीले हाम्रो नेपालमा जे छ नि आफ्नो मौलिक परिवेशको नेपालको भूगोलको शिक्षा हाल्नुपर्छ। अहिले हामी शिक्षा दिइरहेछौँ, तपाईँ हाम्रो छोराछोरीलाई पढाइरहेका छौँ, सबै विदेशी दासको लागि पढाएको छौँ, हामीले हाम्रो लागि बनाएको छैन। किनभने हामी चाहिँ पहिलो कुरा हामीसँगै आफ्नो मौलिक पहिचानको ज्ञान छैन भने बच्चाले कसरी पाउँछ? जहाँ पहिला होला हाम्रो चाहिँ हजुरबुवा माता पिताको चाहिँ ज्ञान नभए नि कमसेकम त्यो घरमा बिहान नुहाइधुवाइ हुन्थ्यो, पूजापाठ हुन्थ्यो, एउटा घन्टी बज्दै बज्थ्यो। त्यो घन्टी बज्नु नै बिहान बेलुकाको आरम्भमा त्यो घन्टी बज्नु नै त्यो घरमा शान्तिको प्रतीक हो, त्यो घरमा शान्ति हुन्थ्यो। अहिले त्यो घन्टी र शङ्ख त कहाँ फाल्ने? ल शङ्खैको कुरा निस्किन्छ। यहाँ शङ्खैको कुरा गर्दा नि ल अब आयुर्वेदमा अथवा चाहिँ प्राकृतिक चिकित्सामै होस् अथवा योगमा होस्, एउटा शङ्ख फुक्नाले मात्रै 21वटा रोगलाई धेरै ठुलो राहत गर्छ र कतिले त नियन्त्रण पनि गर्छ। जस्तो माइग्रेनकै कुराहरू होस्, श्वास प्रश्वासको होस्, टिबीको होस्, दमको होस्, नसाको होस्, आँखाको होस्, कान नसुन्ने होस्, यी सबै अब हामीले चाहिँ योग अभ्यासमा अथवा ध्यान शिविरमा अथवा प्राकृतिक चिकित्सा शिविरमा हामीले अनिवार्य गराउँछौँ। जस्तो अब घन्टी बजाउने किन हो? अब अहिले त्यो जुन मनका चाहिँ मनोरोगीहरूलाई मुख्य बढी समस्या नै घन्टी नै हो। उनीहरूको पहिलो ट्रिटमेन्ट, पहिलो रोगको आरम्भ उपचार नै घन्टीबाट हुन्छ, किनभने त्यसैले नियन्त्रण गर्छ। किनभने त्यो अष्टधातुबाट आएको हुन्छ। त्यसको आवाज, त्यो घन्टी बजाउनुहोस्, राम्रोसँग निहालेर सुन्नुहोस्, त्यसले ओमै भनिरहेको हुन्छ। बिस्तारै लामो तरिकाले बजाउनु, त्यसको आवाज पुरै रूपमा ओम आउँछ, त्यसले मनलाई शान्ति गराउँछ। शङ्ख पनि जति लामो पारेर फुक्न सक्नुहुन्छ फुक्नुहोस्, त्यसलेबाट ओमै आएको हुन्छ, त्यसलाई निहालेर गर्नुपर्छ। आवाज मात्रै त्यो आवाज सुन्दा त के हो के हो, तर भित्री गहिरेर हामीले गर्नुपर्छ, त्योबाट ओमै आउँछ। यो टिभी दम त त्यसै ठिक हुन्छ। यस त्यो अहिले त्यो श्वास प्रश्वास गरेर चाहिँ हस्पिटलमा जाने, त्यो चाहिँ अक्सिजन हाल्ने विविध कुराहरू गर्नुभन्दा यो उपाय गर्नु धेरै राम्रो छ। जस्तो ब्लडकै समस्या किन नहोस्, हाम्रो दिदीबहिनीले मजाले फुक्न आउँछ, हामी हुँदैन भनिसक्छ काहीँ काहीँ, तर म स्वास्थ्यको लागि पूर्ण रूपमा हुन्छ र धार्मिक विधि धार्मिकै रूपमा पनि हुन्छ र स्वास्थ्यको लागि। अहिले महिनावारीको धेरै समस्या छ। अहिलेको किनभने हाम्रो आहार विहारमा धेरै विषादी छ, ब्लड रिफाइन त्यति हुँदैन, ब्लड शुद्धता त्यति छैन। जति लामो तरिकाले कि ओम पुकार्न सक्छौँ या जति लामो तरिकाले हामी शङ्ख फुक्न सक्छौँ, ब्लडको सर्कुलेसन त्यति छिटो हुन्छ र ब्लड रिफाइन त्यति हुन्छ। जब तपाईँले आफ्नो ब्लडको चेक आफै गर्न सक्नुहुन्छ, दिदीबहिनीको त नङ पालिस होला, हामी यो नङको माध्यमबाट हाम्रो नाडी चिकित्सा विज्ञानबाट पुरानै प्राचीन पद्धति छ, ब्लड यहीँबाट चेक। यो हातभरि यो रातो छ, यसलाई थिचिदिनुहोस् अगाडि माथि पुरै रातो आयो भने हामी निरोगी छौँ। जब कालो देखिन्छ हाम्रो स्वास्थ्यमा रोग लाग्यो। यो बढी महिलाहरू चाहिँ धेरै देखिन्छ है, अनि हाम्रो धुम्रपान मद्यपान गर्ने पुरुषहरूलाई पनि देखिन्छ फेरि कालो चाहिँ, अहिले त धेरै छन् होइन। त्यही भएर यसमा चाहिँ धेरै फेरि म्याक्सिमम् बढी चिया खानेलाई पनि देखिन्छ है फेरि, किनभने चिया खाने बित्तिकै ग्यास्ट्रिक र अल्सरको जुठो भइहालिन्छ, सुरु भयो। त्यो चिया पनि आजबाट छोड्नुहोस्। यो चिया चाहिँ कसरी आएको भने ब्रिटिसहरूले जुन बेलायती साम्राज्यले इन्डियामा शासन चलाएपछि इन्डियनहरूलाई विद्रोहमा दबाउनको लागि गरिब गुरुवालाई सानालाई कसरी भुलाउने त भनेपछि चिया दिएर भुलाउनु। उनलाई खाने प्रविधि यहाँबाट ल्याए। कसरी? चिनीको माध्यम बढी भयो भने माइग्रेन हुन्छ, मान्छे एक्लो हुन्छ, टोलाउँछ, ब्लड जम्छ। अनि चियापत्ती, बरु चियापत्ती त्यत्तिकै खाँदा स्वास्थ्यको आयुर्वेद राम्रो छ, तर जब त्यसलाई चाहिँ पकाएर खाइन्छ, पकाउने बित्तिकै त विषादी। त्यही। अनि हामीले यो चिया खाने बित्तिकै पहिला के हुन्छ, खाली पेटमा चिया खायो भने डाइरेक्टली क्यान्सर र अल्सर। अहिले चियाले म्याक्सिमम् पोस्टेड क्यान्सर निकालेको छ र आँखाको ज्योति पनि गुमाएको छ। एउटा मैले एकजना एक साल अगाडि आएको थियो मसँग एउटा बिरामी, धेरै टाढाबाट आउनुभएको थियो, लमजुङ सुन्दर बजारबाट एकजना, उहाँलाई भात पनि नचाहिने, 80 वर्षको भयो, उहाँलाई चाहिँ चिया भयो भने उहाँ पण्डितै काम गर्ने मान्छे, त्यो कर्मकाण्ड गर्न जाँदा नि उहाँले भात चाहिँदैन, बरु मलाई चिया दिए, मलाई भोजन चाहिँदैन, मलाई चिया दियो भन्ने। मैले उहाँलाई 3 हप्ता मसँग राखेर चिया छुट्याएर आँखा ज्योति फर्काएर पठाएको थिएँ। किनभने त्यो आँखा उहाँको कसरी गयो भने आँखा ठिक छ, आँखाका यो मसिना कोशिकाहरू रेसिदाहरू सबै ठिक छ, एउटा किन चिया खाए आँखा देखि नखाए आँखै नदेख्ने, होइन चियाले नै सरल सरल विधिबाट पनि। त्यही भएर हामीले चाहिँ यस्ता धेरै छन्, चियाले धेरै असर गर्छ। चिनीको माध्यमले त लगभग यो चियाले पहिलो आक्रमणै हाम्रो ब्लड रगतमै गर्छ, पहिलो आक्रमण रगतमै गर्छ, किनभने यसमा विषादी भरिन्छ र चिनीको माध्यम अत्याधिक हुन्छ त्यसमा। बरु चिनी खानुहुन्छ, बरु त्यत्तिकै हालेर खाँदाखेरि खानु नपकाइकन खाँदा त्यसले पनि फाइदै गर्छ। त्यो चिनी भन्दा त त्यसै पाकेर आएको हुन्छ, झन् त्यही माथि पकाएर त्यो मिक्स भइसक्यो, त्यसमा जति पोइजन, यो ल्याब टेस्टमा हेर्दा त एकातिर पकाएर आएर अर्को ल्याब टेस्ट हेर्दाखेरि यो जति विषादी भयो सायद मेटासिड पनि छैन होला। तपाईँले घरमा यो खान सक्नुहुन्छ। अदुवा सबभन्दा हाम्रो वैदिक शास्त्रमा हाम्रो परापूर्वकालदेखि चल्दै आएको हो र हाम्रो हिमाली भेगमा अत्याधिक खाइने त्यतिखेर पनि, अहिले पनि खाइने। अदुवालाई थोरै हालेर थिचेर पकाएर खान सकिन्छ। यो खानुहोस्, यो अमृत, न आँखाको ज्योति गुम्छ न ब्लडमा के अरे चाहिँ कुनै रोगलाई असर गर्छ न सर्व रोग लाग्छ। हेर्नुहोस्, तपाईँहरू यहाँ दिनभरि बाहिर हिँड्नु भएको छ, घर गएर जाने बित्तिकै थोरै अदुवा पानी बनाएर खानुहोस्, तपाईँलाई के सर्व रोगले कसैले पनि छुँदैन, कहीँ केही पनि न ग्यास्ट्रिक हुन्छ, न अल्सर हुन्छ, न माइग्रेन हुन्छ, न डिप्रेसन हुन्छ, न चाहिँ उसले त अझ शुद्धिकरण रिफाइन गर्छ। चियाको रूपमा त्यो प्रयोग गरौँ गरौँ। त्यसमा तपाईँलाई खाना अप्ठ्यारो लागेछ भने के मिसाउनु भने कागती मिसाउन सक्नुहुन्छ, कालो नुन जुन हामी बिरे नुन के भन्छौँ होइन, त्यो मिसाउन सक्नुहुन्छ। यी तिन चिज मिसाएर खानु भयो भने त महिलाको लागि त एक नम्बर गुण। अहिले सबभन्दा म फेरि तपाईँलाई चाहिँ यो स्वास्थ्यपट्टि अलिक बढी भएको हुनाले म तपाईँलाई भन्छु, महिलाहरूको र पुरुषलाई सन्तानको धेरै ठुलो समस्या यही देखियो। जहाँ हस्पिटलमा चाहे योग आचार्य ठाउँ या चाहिँ आयुर्वेद आचार्य ठाउँ जहाँ गए पनि सबभन्दा ठुलो समस्या यही देखिएको छ। सायद यो खानुभयो भने महिलाहरूको महिनावारीको पीडा सबभन्दा ठुलो। जब महिनावारी हुँदा यिनीहरूको शारीरिक समस्याहरू, ब्लड नआउने होइन, ब्लड कालो आउने, विविध धेरै समस्याहरू छन्, यसले ठिक गर्छ। बरु दुध नखानुहोस्, चिया नखानुहोस्, यो खानुहोस्। र पैसा पनि परेन, चिनी महिनै पछि त किलोको किलो किन्नु पनि परेन। र हामी के छ भने आफै खान्छौँ र खर्च गरेर खान्छौँ, फेरि खर्च गरेर उपचार गर्न जान्छौँ, तै पनि निको हुँदैन। तर खानै छोडिदिउँ न, ती चिज खानै छोडिदिउँ, बचत गरौँ, बरु कसैलाई दान पुण्य गरौँ।